एकपटक जोरदार ताली बजाइदिनु होला। भएर सम्पन्न
उहाँ चाहिँ हाम्रो यो महायज्ञको अन्तर्राष्ट्रिय समितिको संयोजक।
हाम्रो
भएर सम्पन्न भएर दान गर्ने हो, दान भित्री मनले भित्री भावले गर्ने हो सज्जन।
निर्मल दाइले चाहिँ 55,000 सहयोग गर्नु,
त्यसैले यो महत्त्वपूर्ण कर्ममा जोडिनु भएको छ। उहाँ आयोजक पनि हुनुहुन्छ। यस महायज्ञ अन्तर्राष्ट्रिय स्तरमा सबैका बीचमा पुर्याउन देश विदेश भएका भक्तहरूलाई सबैलाई एकीकृत गर्नका निम्ति हाम्रो अन्तर्राष्ट्रिय संयोजक हुनुहुन्छ। उहाँले संयोजन गरिरहनु भएको छ देश विदेशका भक्तहरूलाई युट्युबका माध्यमबाट, फेसबुकका माध्यमबाट। उहाँलाई हार्दिक सम्मानसहित यो सम्मान पत्र पुर्याइदिनका निम्ति म निवेदन गर्न चाहन्छु। यसै गरी अर्को भक्त हुनुहुन्छ अत्यन्त आदरणीय भगवानका परम भक्त।
दोस्रोलाई आउँदैछ एकछिन।
यो महत्त्वपूर्ण घडीमा, यो महत्त्वपूर्ण क्षणमा महत्त्वपूर्ण दान घोषणा हुँदैछ। हेर्नुहोस् है, सम्मान छ भगवानमा, भगवानको सधैँ सेवा हजुरमा रहिरहोस्, कृपा रहिरहोस्, परिवारमा सुख शान्ति समृद्धि स्मृति र वैभवता कहिले कमी नहोस्, यही महत्त्वपूर्ण शुभकामना
जिम्मेदार हो यहाँ, दुइटै ग्यास हो फेरि उहाँ पनि
सहित हामीलाई नगद रु 1,01,000 अर्पण गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। एकपल्ट जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो राजुजी पनि आउनु भएको छ कि?
छैन सर, निर्मलजी मात्रै।
निर्मलजी हुनुहुन्छ। राजुजी चितवनबाट दान गर्नुभएको छ, हार्दिक हार्दिक सम्मान छ। ल हेर्नुहोस् है, अब धादिङका भक्तहरूलाई यस्तै यस्तै बाहिरका भक्तहरूले च्यालेन्ज दिनुहुन्छ फेरि। भक्तवत्सल भगवानको,
55,000 सहयोग गर्नुभएको छ।
आनन्द कन्द भगवानको। यसै गरी हाम्रो बीचमा धादिङ गजुरी 2बाट कुन्ता देवी कडेलज्यूले भागवत धाम सेवा आश्रम निर्माण गर्नका लागि कुन्ता देवी कडेलज्यूबाट रु 3050 रुपियाँ अर्पण गर्नुभएको छ।
भागवत पुस्तक पनि
जोरदार तालीसहित यहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
जय।
आजको सभानायक उहाँ आउनु भएको छ।
आजको
हजुर, सभानायक अब अर्को आउनु भएको छैन त हाम्रो, जो आयो उसले पनि उहाँ सभानायक घोषणा गर्नु
सभानायकका रूपमा नारायण प्रसाद थपलिया निर्मलज्यूलाई हार्दिक अनुरोध गर्छौँ। जोरदार ताली सम्मान गर्दै आजको पहिलो सत्रको सभानायकको आसन ग्रहणका रूपमा म हार्दिक अनुरोध गर्न चाहन्छु। जय होस्, कल्याण होस्। सभानायकको ब्याज हामी आउँदैछ र अहिलेका लागि सभानायकको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार ताली बजाइदिनु होला। र कुन्ता देवी कडेलज्यू आमा हो? हो आमा हो नि, सम्मान लिएर जानु पर्यो नि त आमालाई।
यो चिन्तित अवस्थामा म त यो जङ्गलको बाटो हुँदै कुनै धाम जाँदै थिएँ। यो हजुरको यो चिन्तित मुद्रा अनि यो अवस्था देखेर के जान्न जिज्ञासा लागेर आज हजुर सामु आएको छु। आज चारै वेदको ज्ञाता अनि स्वयं व्यास आज यो अवस्थामा हो। देवर्षि नारद, मैले धेरै पुराणहरूको रचना गरेँ, वेद लगायत उपवेदको पनि रचना गरेँ देवर्षि, तर पनि यो मेरो मनमा शान्ति भने अवश्य पनि भएन देवर्षि। हेर्नुहोस्, मलाई चिन्ता लाग्यो।
हजुरको ठाउँमा यस्तो दिव्य भगवानको धाम बन्दैछ, यस्तो पवित्र कर्म हुँदैछ, यो त ऐतिहासिक कर्म हो। यो कर्ममा, यो घडीमा, यो पलमा तपाईँ हामी नजुटे को जुट्ने हो र? त्यसो भएको हुनाले हामी सबैजना आफ्नो ठाउँबाट जुटौँ। यो ऐतिहासिक चारधाम निर्माण गर्ने, धर्मशाला निर्माण गर्ने कर्ममा तपाईँ हामीले नै हातेमालो गरेर यो कर्मलाई पूर्ण गराउँ र कर्म पूर्ण गराउन सबै अघि सरौँ भन्दै आउनुहोस्। अब हामी अब आरतीमा प्रवेश गर्न चाहन्छौँ र
तयारी अझै आयो।
कुमार्ग छोडी सत्मार्ग समाउ भक्तजन। एकपटक धादिङको ताली तल होइन, दुई हात माथि उचाली उचाली जोरदार तालीले सम्मान आफैले आफैलाई गर्दै यो महान कर्ममा जोडिने संकल्प र शपथ खाई अगाडि बढौँ। आउनुहोस्, म दानवीर दाताहरूलाई सम्मान गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 2 निवासी हुनुहुन्छ, अत्यन्त आदरणीय दानदाता, समाजसेवी, धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ। भद्रकाली सामुदायिक विकास समाजबाट उहाँ।
आजका हाम्रा प्रमुख अतिथिज्यू धादिङ जिल्लाका हाम्रा सिडिओ साहबको आगमन भइसकेको छ। उहाँको साथमा पाल्नुहुने सम्पूर्ण पाहुनाज्यूहरूलाई, अतिथिज्यूहरूलाई विशेष विशेष स्वागत छ। र आउनुहोस्, आजको यो कथाको तृतीय दिवसको बसाइमा हाम्रा श्रद्धेय महाराजजीबाट हाम्रा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो स्वरूप श्रीमद् भागवतको अमर ग्रन्थ प्रदान गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ।
आउनुहोस् सबैजना मिलेर हामी
जय हो। सबले ताली बजाऊ है सबैले।
ल दाइले लगाइदिनु, टिका
हरि बोल।
जय हो जय।
धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले
वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले।
हरि बोल। अब सँगसँगै मन्दिर अवलोकनका लागि प्रस्थान गर्दै हुनुहुन्छ हाम्रो संयोजकज्यूसँगै समितिसँगै। विशाल लक्ष्मीनारायण भगवानको मन्दिर करोडौंको लागतमा बनेको, नेपालकै कुनै पनि कुनामा यस्तो लक्ष्मीनारायण भगवानको मन्दिर बिरलै। यदि हामीमा भाव छ र यदि हामीमा भक्ति सङ्गीतमा लाग्ने मन छ र यदि हामीमा समर्पण छ भने हामीले ढुङ्गा ढुङ्गामा देवताको वास देख्छौँ सज्जन। यदि हामीमा भाव छ, भक्ति छ, हामीमा भगवानप्रति श्रद्धा राख्ने मन छ भने पाइला पाइलामा स्वर्गको आभास गर्छौँ सज्जन।
भजन गर्नु कीर्तन सुन्नु मानिसको कर्म, हरे दान पुण्य गरेर स्वर्ग जाने हो। दान गर्नु जीवनको ठुलो पुण्य धर्म, दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगे बसी बसी त्यही खाने हो। दान पुण्य गरेर स्वर्ग जाने हो, स्वर्ग पुगे बसी बसी त्यही खाने हो। स्वर्ग पुगे बसी बसी त्यही खाने हो।
ल नाचौँ है दिदीबहिनीहरू। शान्तिको कामना गर्दै ऐतिहासिक पावन पवित्र दिव्य कर्म धर्मशाला निर्माण गर्ने यो महान अभियानमा रु 50,515 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्।
ल सबैले जोरदार ताली।
ए हरि ए हरि जगतैभरि। बोले भक्तवत्सल भगवानको। ल सबैजना बसौँ। हामी दानवीर दाताहरूको सम्मान सँगसँगै हाम्रो बीचमा पाल्नुभएका पट्टि छिमेकी हौँ, उता परेछ उता यज्ञ लागेछ भने यताबाट गएर दान गरौँला मान्यज्यू, यताबाट भनौँला। अब मान्यज्यूबाट विशेष आशाका साथमा जोरदार तालीसहित आमन्त्रण गर्छौँ।
सुरेन्द्र भन्ने मान्छे
धन्यवाद। मेरो घाँटी अलिक समस्या छ आज। धन्यवाद सञ्चालक मित्र। यस पुण्यकर्ममा उपस्थित।
धार्मिक महोत्सव 2079 मा मिति 2079 10 महिना 16 गते सोमबार यज्ञको समापन हुने भएको हुँदा उक्त अवसरमा श्रीमद् भागवतमा तिल अर्चन गर्न, प्रसाद ग्रहण गर्न र शान्ति कलश वितरण कार्यक्रम ठिक बिहान 11 बजेबाट आरम्भ हुने भएको हुँदा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक आमन्त्रण गर्दछौँ। आयोजक महायज्ञ मूल समारोह समिति, सिद्धलेक गाउँपालिका, वडा नम्बर 6, धादिङ, परेवाटार।
ए रावणलाई नि तार्यो राम हमलाई पनि तारा, रावणलाई नि तार्यो राम हमलाई पनि तारा। हो माया जालमा पर्दैन पार, हो माया जालमा पर्दैन पार। रावणलाई नि तार्यो राम हमलाई पनि तारा, रावणलाई नि तार्यो राम हमलाई पनि तारा। हो माया जालमा पर्दैन पार, हो माया जालमा पर्दैन पार, हो पर्दैन पार, पर्दैन पार, पर्दैन पार, पर्दैन पार तारा। हो माया जालमा पर्दैन पार, हो माया जालमा पर्दैन पार।
सबैले काम थाती राख्ने, त्यही अनुसार आउने। भोलि सोमबार पनि छ, भगवानको सुन्दर उपासना गर्ने उपासकहरूका लागि भोलि विशेष गरी व्रतमा चल्ने खालकै भोजन प्रसादी यहाँ व्यवस्था गरिन्छ। यहाँहरूको पनि कतिको व्रत छ भने मेरो व्रत हुन्छ, त्यही भएर त्यही अनुसार भने मैले होइन। बोल भक्तवत्सल भगवानको। भोलि लाखबत्ती प्रज्वलित पनि हुन्छ र भोलि जति पनि कलशको सदस्य बन्नु भएको छ यहाँहरूका लागि शान्ति कलशको सदस्यता वितरण गर्दै शान्ति कलश नै भोलि वितरण गर्नेछ। त्यसो भएको हुनाले भोलि सबैलाई चुले निम्तो गर्दै आउनुहोस्। अहिले
ठिकै छ, भोलि साँझदेखि यसरी गफ गर्न पाइँदैन भनेर आज गफ गर्नु होला। र आउनुहोस्, एउटा भजन हामी गाउँछौँ, त्यसपछि हाम्रो खैँजडी भजन एकदम तयारी भइसकेको छ। आज खैँजडी भजन
अगाडि बढौँ न गुरु, खैँजडी भजनलाई
हेर्नुपर्छ होइन, आज खैँजडी भजन हेर्ने सौभाग्य मिल्ला जस्तो छ। र यहाँहरू सबैलाई सकिन्छ भने
खैँजडी भजनलाई एकचोटि सम्मान गरिदिउँ।
आज भगवान्को नाममा, आज के शाम हरि के नाम होइन, र अब एउटा भजन गाउँछु, यहाँको माझमा एउटा हामी भजन प्रस्तुत गर्छौँ।
खैँजडी भजन है।
भोलिको कार्यक्रमको विषयमा यहाँलाई जानकारी भइसकेको छ र यहाँलाई मैले सानो विज्ञापन गरेँ, 1 मिनट समय लिएर।
खैँजडी भजन है।
यहाँले हाम्रो यहाँको कार्यक्रमको प्रत्यक्ष प्रसारण हजुरहरू नाचेको बकाइदाले हेर्न पाउनुहुन्छ फेसबुक मार्फत, पछिसम्म पनि हेर्न पाउनुहुन्छ युट्युब मार्फत होइन, भागवत धाम दर्शन युट्युब मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा। र यो प्रत्यक्ष प्रसारणको चाँजो पाँचो मिलाइरहनु भएको छ हाम्रो आदरणीय दाजु, जो आफै उद्घोषक निर्देशक बहुप्रतिभाका धनी हुनुहुन्छ हाम्रो प्रदीप सिंह थापा दाजु। उहाँले अहिले प्रत्यक्ष प्रसारणमा विशेष जोडिरहनु भएको छ हामीलाई भागवत धाम दर्शन युट्युब च्यानल मार्फत र उत्तम भट्ट महाराजजी फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँहरूले पछि पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ र यहाँहरूले युट्युबमा गएर भागवत धाम दर्शन सर्च गरेर हेर्नु होला। र
ल रातो फुल अक्षता लिएर जौती लिएर देवी ओम रक्ष रक्षगणाध्यक्ष
ए हजुर, ए हजुरहरूको नि हो भिडियो हो।
ओम श्रीमन महागणाधिपते नमः। ल अब सूर्यादि नवग्रह देवताको पूजाको बेला आयो। ल यसो फुल अक्षता लिएर त्यहाँ बिचमा छोइहाल्नु त, अरू सबैजनाले फुल अक्षता लिएर हात जोड्नुहोस्, नमस्कार गर्नु है नवग्रहको। ल ल ल ओम आदित्य नर्जा व्रतमानो निवेश
जय नभने उता भन्नुहोस् है, लक्ष्मीनारायण भगवानको जय नभने मुख दिने बित्तिकै तपाईँ बाहिर जानुहोस् भन्छु, मलाई हेला गर्नुभयो नभन्नुहोस् है फेरि। भक्त र भागवतहरूको हो। ल सुन्नुहोस्, अब यो बत्ती हामीले सबैले घर घरबाट जसले जुन सङ्कल्पले ल्याउनु भएको छ, फलानाले झिन पायो मैले पाइनँ नभन्नुहोस्, ल्याउनु ठुलो धर्म हो।
जोडेर राख न, जोडेर राख।
एउटाले बोक्नु मैले बोक्न पाइनँ भन्नुहोस्, बोक्ने त गधा हो कि होइन? सुन्नुहोस् यहाँ, मैले बोक्न पाइनँ नभन्नु होला। बदलीमा त्यो बत्तीको साथसाथमा
के हो स्टोन प्राली उहाँबाट 51,000 प्रदान गर्नुभएको छ।
स्टोन
विष्णु प्रसाद थपलेज्यूबाट आफ्नै कम्पनीबाट दान गर्नुभएको छ। फेरि पनि जोरदार ताली सम्मान।
ल नाचौँ है अब। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको ल जय होस्। र त्यस पछाडि भने हामी एउटा सुन्दर भजनमा नाचिसके पछाडि, नृत्य गरिसके पछाडि समापन सत्रको कार्यक्रमलाई आरम्भ गर्छौँ। छोटो अनि मिठो र आनन्दित समापन सत्रको कार्य आरम्भ हुनेछ। जय होस्। यो दान सेवा अर्पण गर्नुभएको छ, जोरदार ताली सम्मान ग्रहण गरिदिनु होला। जय होस्। जय ल नाचौ है अब। ल
एकछिन पक्दिन, एकछिन पक्दिन, एकछिन पक्दिन, ए एकैछिन यता पक्दिन, एकछिन एकैछिन एकैछिन यता एकछिन एकछिन
ल अझै खोलौँ त साउन्ड।
ल बेनीघाट ओरान गाउँपालिकाको लागि 20 लाख बराबरको हामीले सम्मान गर्दैछौँ।
एकछिन आमा।